आमा बुवाले बेवास्ता गर्ने एउटा कमन समस्या, तर समयमै ध्यान नदिए फेरि फेरि आउन सक्छ। यो सामान्य फोका होइन, म्युकोसिल हुन सक्छ। नमस्ते, म डाक्टर राजेन्द्र मानन्धर, पद्मश्री होमियोप्याथी क्लिनिक पोखरा न्यु रोडमा कार्यरत छु। मुखमा हुने म्युकोसिल अर्थात् ओरल म्युकोसल सिस्ट एक सामान्य, प्राय सानो, नरम, गोलाकार फोका वा गाँठागुठी हुन्, जसको आकार प्राय 1 मिलिमिटरदेखि केही सेन्टिमिटरसम्म हुन सक्छ। यो प्राय दुख्दैन र तरल पदार्थले भरिएको हुन्छ। अक्सर निलो वा पारदर्शी देखिन्छ र ओठ, मुखको भित्री सतह वा जिब्रोमुनि देखा पर्छ। यो 80% प्राय तल्लो ओठमा देखा पर्छ, तर मुखको तल्लो भाग, जिब्रोमुनि वा भित्री गालामा पनि देखा पर्न सक्छ। यसको सबैभन्दा मुख्य कारण ओठ काट्ने, ओठ चुस्ने वा अन्य इरिटेसनहरू जस्तै इम्प्रोपर ब्रुसिङ, पियर्सिङ आदि, जसले गर्दा सानो सानो र्याल ग्रन्थीको नलीहरू चुडिन्छ र र्याल वरिपरि जम्मा हुन थाल्छ। यी प्राय बिनाइन हुन्छन्, अर्थात् क्यान्सर बनाउँदैन र प्राय आफै हराउँछन् पनि। यद्यपि केही फेरि देखा पर्न सक्छ वा शल्यक्रियाबाट हटाउनु पर्ने हुन सक्छ। यो प्राय बच्चाहरूमा धेरै देखिन्छ। होमियोप्याथीमा यसको निकै प्रभावकारी उपचार छ। बिना अपरेसन यसको औषधिहरूद्वारा नै उपचार हुन्छ। धेरै प्रयोग हुने औषधिहरूमा विशेष गरेर क्याल्केरिया फ्लोर 30, सफ्ट टिस्यु वा म्युकोसल टिस्युहरूमा हुने कडा नदुख्ने खाले गाँठाहरूको लागि प्रयोग गरिन्छ। थुजा अक्सिडेन्टालिस 30, डिप सिटेड सिस्टिक फर्मेसनका लागि प्रयोग गरिन्छ, विशेष गरी यदि ती निला, राता र नरम छन् भने। नाइट्रिक एसिड 200, विशेष गरी तल्लो ओठमा हुने म्युकोसलका लागि प्रयोग गरिन्छ, जब यससँग असहजता वा चोटको इतिहास जोडिएको हुन्छ। एपिस मेलिफिका 30, म्युकोसिलको केही सुजनको चरणमा हुने बारुलाले टोकेको जस्तो दुखाइ र जलनमा प्रयोग गरिन्छ। न्याट्रम मुरियाटिकम 200, जब म्युकोसिल तल्लो ओठमा वा जिब्रोमुनि, जसलाई हामी ऱ्यानुला भन्छौँ, र त्यससँग लाटो हुने वा झमझमाउने समस्या जोडिएको हुन्छ। विशेष गरी जब सुजनसँग सुईले कोपे झैँ दुखाइ, दीर्घकालीन र्याल ग्रन्थीको सुजन र सिस्टमा तरल पदार्थ भरिएको महसुस हुने प्रवृत्ति जोडिएको हुन्छ। हेपार सल्फरिकम, जब सिस्ट विशेष गरी दुखाइपूर्ण, छुँदा पनि संवेदनशील, सङ्क्रमण वा पिप भरिएको देखिन्छ। सिलिसिया 30, जब सिस्ट लामो समय रहन्छ, छुँदामा कडा वा चाँडै निको नहुने वा चाँडै नहराउने हुन्छ भने यसको प्रयोग गरिन्छ। यसले प्राकृतिक निको पार्ने प्रक्रिया अर्थात् नेचुरल हिलिङ प्रोसेसलाई प्रवर्धन गर्छ र सिस्टसँग सम्बन्धित फाइब्रस टिस्युलाई व्यवस्थापन गर्न मद्दत गर्छ। बेवास्ता गर्नुभयो भने झन बढ्न सक्छ। आज सानो फोका भोलि ठुलो समस्या बन्न सक्छ। समयमै चिन्नुहोस्, म्युकोसिललाई हल्का नलिनुहोस्। यदि तपाईँहरूको बच्चाहरूमा पनि यस्तो कुनै समस्या देखिएको छ भने, अपरेसन गर्नुपर्छ भनेको छ भने योग्य होमियोप्याथी चिकित्सककोमा सम्पर्क गर्नुहोला वा मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ है त। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।